नमस्कार, इलेक्सन महासंग्राममा स्वागत छ। म टक खाती। देशभर निर्वाचनको नतिजा कस्तो आयो, रासपाले कति सिट हात पार्यो, कंग्रेस र एमाले नेकपाका हेभीवेट नेता कहाँ कहाँ हारे, अबको कति दिनभित्र बालेनले प्रधानमन्त्रीको शपथ लिनेछन्, यिनै विषयमा विशेष चर्चा गर्नेछु। देशभरको अपडेट तपाईहरूमाझ राख्नेछु। सबैभन्दा पहिला देशभरको चुनावी नतिजा कस्तो आएको छ यसबारे चर्चा गरिहालौँ। वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपाको पक्षमा अद्भुतपूर्व जनलहर देखिएको छ भने कंग्रेस, एमाले र नेकपा रक्षात्मक अवस्थामा पुगेका छन्। रासपा बहुमततर्फ लम्किरहेको छ। कंग्रेस एमालेका हेभीवेट नेताहरू नै हारको सङ्घारमा पुगेका छन्। कतिपय हेभीवेट नेताले हारको स्वाद चाखिसकेका छन्। पुराना दलका शीर्ष नेतामध्ये नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मात्रै जित हात पार्न सफल भए। प्रचण्ड बाहेक अन्य दलका शीर्ष नेताहरूको हरिबिजोग भएको छ। यसअघि कंग्रेस र एमालेका गढ मानिने निर्वाचन क्षेत्रहरूमा रासपाले सहज जित निकालेको छ। काठमाडौँ उपत्यकाका सबैजसो क्षेत्रमा रासपा अग्रस्थानमा रहेको छ। काठमाडौँ 1, 3, 4, 5, 6, 7 र 10 मा रासपाले जित हात पारिसकेको छ। बाँकी क्षेत्रमा अग्रस्थानमा छ। कास्कीका दुई क्षेत्रमा रासपाले जित निकालिसकेको छ। अहिलेको निर्वाचनमा रासपाको एकलौटी बहुमत आउने निश्चित भइसकेको छ। रासपाको लहरले प्राय हेभीवेट मानिएकाहरू पराजित हुन थालेका छन्। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेसका सभापति गगन कुमार थापा समेत रेडजोनमा पुगेको अवस्था छ। अहिलेसम्मको मत परिणाम अनुसार कंग्रेसका दुई महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारहरूसँग भारी मतान्तरले पराजित भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 र मोरङ क्षेत्र नम्बर 4 मा रासपाले शानदार जित दर्ता गराएसँगै स्थापित दलका हेभीवेट नेताहरूको राजनीतिको साग धर्मराएको छ। देशमै हट सिट मानिएको काठमाडौँ 5 र बलिया प्रतिस्पर्धीहरू रहेको मोरङ 4 को नतिजाले मतदातामा पुराना दलप्रतिको वितृष्णा र वैकल्पिक शक्तिप्रति विश्वास देखाएको छ। यसपटकको चुनावमा सबैभन्दा बढी चासोको केन्द्र बनेको काठमाडौँ 5 मा रासपाका उम्मेद्वार सस्मित पोखरेल विजयी भएका छन्। पोखरेलले 30,737 मत ल्याएर शानदार जित हासिल गर्दा उनका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले 9,159 मत मात्रै ल्याउन सके। त्यसैगरी नेकपा एमालेका प्रभावशाली नेता ईश्वर पोखरेलले जम्मा 4,701 मतमै खुम्चिए। राप्रपाका कमल थापा लगायतका शीर्ष नेताहरू समेत चुनावी मैदानमा रहेको यस क्षेत्रमा पोखरेलले सबै हेभीवेटलाई निकै फराकिलो अन्तरले पछाडि पारे। मोरङ क्षेत्र नम्बर 6 मा नेपाली कंग्रेसका डाक्टर शेखर कोइरालालाई 42,663 मतान्तरले पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी रुबिना आचार्य विजयी भएकी छन्। उनले 55,513 मत ल्याएर निर्वाचित हुँदा डाक्टर कोइरालाले जम्मा 12,850 मत मात्रै प्राप्त गरे। एमालेका विनोद ढकालले 8,317 मत पाए भने श्रम संस्कृति पार्टीका मातृका पौडेलले जम्मा 3,400 मत ल्याए। अब लागौँ देशभर अहिलेसम्म रासपाले कति सिटमा जित हात पारेको छ र त्यस्तै गरी कंग्रेस, एमाले र नेकपा लगायत श्रम संस्कृति पार्टीहरूले कति सिटमा हात पारेका छन्, कति सिटमा जित हात पारेका छन् र कति स्थानमा, कति क्षेत्रमा अग्रस्थानमा छन्, यसबारे विशेष चर्चा गरौँ। अहिलेसम्म देशभर रासपा 165वटा निर्वाचन क्षेत्रमध्ये रासपा 100 स्थानमा अग्रस्थानमा छ, 100 क्षेत्रमा अग्रस्थानमा छ। त्यसै गरी रासपाले 17 क्षेत्रबाट जित हात पारिसकेको छ। त्यसै गरी नेपाली कंग्रेस अहिलेसम्म जम्मा 9 क्षेत्रमा अग्रस्थानमा रहेको छ भने जित 5वटा क्षेत्रमा जित हात पारेको छ नेपाली कंग्रेसले। त्यसै गरी नेकपा एमाले अहिलेसम्म 10 क्षेत्रमा अग्रस्थानमा रहेको छ भने नेकपा एमाले अहिलेसम्म जम्मा एकवटा जित मात्रै हात पारेको छ। त्यसै गरी नेपाली कम्युनिस्ट नेकपाले नेकपा 10 स्थानमा अग्रस्थानमा रहेको छ भने 2 क्षेत्रबाट जित हात पारेको छ। त्यसै गरी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी 6 स्थानमा 6 क्षेत्रबाट अग्रस्थानमा छ। त्यसै गरी राप्रपा 1 क्षेत्रबाट अग्रस्थानमा छ। त्यसै गरी प्रलोपा कुनै पनि स्थानमा अग्रस्थानमा छैन। त्यसै गरी स्वतन्त्रबाट एकजना मात्रै अग्रस्थानमा देखिएका छन्। र अब रासपाले जित हात पारेका क्षेत्रहरूको बारेमा यसो चर्चा गरौँ। कुन ठाउँबाट कांग्रेस एमालेका हेभीवेट नेताहरूलाई पराजित गर्दै रासपाले जित हात पारेको छ, यसबारे विशेष चर्चा गरिहालौँ। रुबिना आचार्य मोरङ 6बाट रासपाकी उम्मेदवार 55,513 मतका साथ विजयी हुनुभएको छ र उहाँले चाहिँ डाक्टर शेखर कोइरालालाई पराजित गर्नुभएको छ। त्यसै गरी मनिष शाह धनुषा 3बाट 43,142 मतका साथ विजयी हुनुभएको छ। उहाँले चाहिँ बिमलेन्द्र निधिलाई पराजित गर्नुभएको छ। 15,952 मत मात्रै बिमलेन्द्र निधिले ल्याउन सक्नुभएको थियो। त्यसै गरी रासपाकी बिना गुरुङले कास्की 3बाट 37,750 मत ल्याउँदै नेपाली कङ्ग्रेसका मनोज गुरुङलाई पराजित गर्नुभएको छ। त्यसै गरी रासपाका प्रदीप विष्टले काठमाडौँ 10बाट 37,469 मत ल्याउँदै नेपाली कङ्ग्रेसका हिमाल कार्कीलाई पराजित गर्नुभएको छ। त्यसै गरी उता मोरङ 4मा पनि रासपाले बाजी मारेको छ। रासपाका उम्मेदवार सन्तोष राजवंशीले 36,859 मत ल्याउँदै नेपाली कङ्ग्रेसका गुरुराज घिमिरेलाई पराजित गर्नुभएको छ। त्यसै गरी काठमाडौँ 9बाट डोलप्रसाद अर्याल विजयी हुनुभएको छ। डोलप्रसाद अर्यालले 35,093 मत हात पार्नु भएको छ भने नेपाली कङ्ग्रेसकी नानु माया बास्तोलाले जम्मा 5,460 मत मात्रै ल्याउनु भएको छ। त्यसै गरी मोत्तरी 1मा पनि रासपाले बाजी मारेको छ। यस क्षेत्रबाट रासपाका उम्मेदवार प्रमोद कुमार महतो 34,636 मतका साथ विजयी हुनुभएको छ। उहाँले नेपाली कम्युनिस्ट पार्टीका गिरिराज मणि पोखरेललाई पराजित गर्नुभएको छ। त्यसै गरी बाँके 1बाट रासपाका सुरेश कुमार चौधरीले जित हात पार्नु भएको छ। उहाँले चाहिँ नारायण प्रसाद पौडेललाई पराजित गर्नुभएको छ। नेपाली कङ्ग्रेसका उम्मेदवार पौडेललाई पराजित गर्नुभएको छ। त्यसै गरी कास्की 2मा पनि रासपाले जित हात पारेको छ। कास्की 2मा उत्तम प्रसाद पौडेल 31,911 मतका साथ विजयी हुनुभएको छ। रासपाका उम्मेदवार पौडेलले चाहिँ शानदार जित हात पार्नु भएको छ। नेकपा एमालेका रश्मि आचार्यले जम्मा 7,493 मत मात्र ल्याउन सक्नु भएको छ। त्यसै गरी काठमाडौँ 5बाट नेपाली कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेललाई हराउँदै सस्मित पोखरेल, रासपाका सस्मित पोखरेलले शानदार जित हात पार्नु भएको छ। उहाँले चाहिँ 30,737 मत ल्याउनु भएको छ। त्यसै गरी काठमाडौँ 4बाट पनि रासपाले बाजी मारेको अवस्था छ। काठमाडौँ 4बाट पुकार बम, रासपाका पुकार बमले 29,142 मत ल्याएर विजय हुनुभएको छ भने उहाँसँग नेपाली कङ्ग्रेसका सचिन तिमिल सेना पराजित हुनुभएको छ। त्यसै गरी धनञ्जय रेग्मी स्याङ्जा 1बाट 29,071 मतका साथ रासपाका उम्मेदवार रेग्मी विजयी हुनुभएको छ। उहाँसँग भरतराज ढकाल नेपाली कङ्ग्रेसका उम्मेदवार पराजित हुनुभएको छ। त्यसै गरी काठमाडौँ 6बाट शिशिर खनालले जित हात पार्नु भएको छ। रासपाका खनालले 27,711 मत ल्याउँदा नेपाली कङ्ग्रेसका कृष्ण बानिया छेत्रीले जम्मा 6,651 मत मात्र ल्याउन सक्नु भएको छ। त्यसै गरी काठमाडौँ 8बाट पनि रासपाका विराज भक्त श्रेष्ठले 24,512 मत ल्याउँदै विजयी हुँदा नेपाली कम्युनिस्ट पार्टीका सुमन सायमीले जम्मा 3,217 मत मात्रै ल्याएको छ। त्यसै गरी सबैभन्दा चर्चाको विषय बनेको काठमाडौँ 3बाट पनि रासपाले बाजी मारेको छ। काठमाडौँ 3बाट रासपाको प्रतिस्पर्धीको रूपमा उज्यालो नेपाल पार्टीका संरक्षक अध्यक्ष कुलमान घिसिङलाई लिएको थियो। कुलमान घिसिङले जम्मा 11,171 मत ल्याउन सके। राजुनाथ पाण्डेले 18,757 मत ल्याउँदै जित हात पारेका छन्। त्यसै गरी काठमाडौँ 1बाट रन्जु नेउपाने 15,455 मतका साथ विजयी हुँदा नेपाली कङ्ग्रेसका प्रबल थापा छेत्री पराजित हुन पुगेका छन्। त्यसै गरी रूपन्देही 2मा विष्णु प्रसाद पौडेल, नेपाली नेकपा एमालेका विष्णु प्रसाद पौडेल हेभीवेट नेता, एकदमै बलिया नेता चाहिँ पराजित भएका छन्। यस क्षेत्रबाट रास्वपाका सुलभ खरेलले चाहिँ 47,151 मत ल्याउँदै विजयी भएका छन्। विष्णु पौडेलको चाहिँ लज्जास्पद हार नै भन्नुपर्छ यसलाई चाहिँ। उहाँ चाहिँ नेपाली नेकपा एमालेका एकदमै हेभीवेट नेता, बलिया नेता र एकदमै ओली निकटका नेता चाहिँ 10,335 मतमा खुम्चिन पुगेका छन्। यसैबाट थाहा हुन्छ कि रास्वपाप्रतिको जनताको लहर कति छ भन्ने रूपन्देही 2बाट थाहा हुन्छ। यस्ता हेभीवेट नेतालाई पनि सुलभ खरेल, रास्वपाका सुलभ खरेलले चाहिँ नै 47,151 मत ल्याउँदै विजयी हात पारेका छन्। त्यसै गरी चितवन 2मा रवि लामिछाने अग्रस्थानमा हुनुहुन्छ। चितवन 2मा रवि लामिछाने 45,293 मतका साथ रवि लामिछाने विजयी हुनुहुन्छ। यसरी अग्रस्थानमा पनि 110वटामा अग्रस्थान छ। रास्वपाले एकदमै हेभीवेट नेताहरूलाई पछि पारिरहेको छ। अब थोरै पुराना दलको पनि चर्चा गरिहालौँ। पुराना दलको अवस्था कस्तो छ यहाँनिर पुराना दलहरूको चर्चा गरौँ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टी नेकपाले कुन कुन क्षेत्रबाट जित हात पारेका छन् र अहिले कस्तो अवस्था छ भन्ने कुरा देखाइहालौँ। अहिलेसम्म तपाईँको ठ्याक्कै भन्नुपर्दा नेकपाले 2 स्थानबाट जित हात पारेको छ र दुई ठाउँबाट जित हात पार्दा 10 स्थानमा मात्रै, 10 क्षेत्रबाट मात्रै अग्र स्थानमा रहेको छ। नेकपाबाट यहाँ रोचक विषय के छ भने नेकपाबाट पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व 1बाट 10,240 मत ल्याएर विजयी हुनुभएको छ। उहाँले चाहिँ लीलामणि गौतम नेकपा एमालेका उम्मेदवारलाई पराजित गर्नुभएको थियो। प्रतिस्पर्धी लीलामणि गौतम देखिनु भएको थियो। यहाँ रोचक विषय के छ भने अन्य दलका शीर्ष नेताहरू पराजित हुँदा त्यसै गरी नेकपाकै सहसंयोजक रौतहटबाट माधव नेपाल रेडजोनमा हारको सङ्घारमा पुग्दाखेरि प्रचण्डले जित हात पारेका थिए। अहिले चाहिँ प्रचण्ड यस्तो अवस्थामा छन्, जित हात पारे पनि उनले जुन जितपछि उत्सव मनाइरहेका थिए उनका समर्थकहरूले रुकुम पूर्वमा उनको अनुहारमा एकदमै निराशा देखिन्थ्यो। त्यसै निराशाबाट थाहा हुन्छ अहिले पुराना दलहरूका नेताहरूको मनमा के बितिरहेको छ, उनीहरूले के सोचिरहेका छन् भन्ने यसैबाट प्रश्न हुन्छ। अन्य दलका शीर्ष नेताहरू अध्यक्ष केपी, एमाले अध्यक्ष केपी शर्मा ओली, गगन कुमार थापा नेपाली कङ्ग्रेसका डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि लगायतका थुप्रै नेताहरू हारको सङ्घारमा रहँदा प्रचण्ड मात्र एक्ला नेता भए जुन चाहिँ पुराना दलका शीर्ष नेतामध्ये संसद प्रवेश गर्नेछन्। सम्भवतः आफ्नो पार्टीका अन्य नेताले हार बेहोरेको यो निराशामा होस् या अन्य दलको अवस्था त्यस्तो अवस्थामा पुगेको भएकाले पनि हुनुपर्छ। प्रचण्डको अनुहार चाहिँ एकदमै निन्याउरो देखिएको थियो। सम्भवतः प्रचण्ड चाहिँ भावुक हुने नेतामा पर्छन्, त्यसैले पनि होला। खैर त्यो आफ्नो कुरा छ। त्यसै गरी नेकपाबाट कालीकोट 1बाट महेन्द्र बहादुर शाहीले चाहिँ 11,337 मतका साथ अग्रता लिनुभएको छ। यस कालीकोटबाट महेन्द्र र रुकुम पूर्वबाट तपाईको प्रचण्डले मात्रै जित हात पारेका छन् नेकपाबाट। त्यसै गरी अब कुरा गरौँ एमालेको। एमाले अहिलेसम्म जम्मा एकवटा क्षेत्रबाट मात्रै जित हात पारेको अवस्था देखिन्छ। नेकपा एमाले अहिलेसम्म मोहम्मद इस्तायक राईले जम्मा बाँके 2बाट जित हात पारेको छ। उहाँले चाहिँ 24,628 मत ल्याएर विजयी हात भएको छ। यसबाहेक अन्य नेताहरू अग्रतामा देखिन्छन्। ऐन बहादुर महर बझाङ 1बाट, त्यसै गरी प्रदीप कुमार कटुवाल छेत्री केसी सिन्धुली 1बाट, त्यसै गरी नारायण प्रसाद पाल्पा 1बाट, त्यसै गरी ताप्लेजुङ 1बाट क्षितिज थेबे पनि एमालेका अग्रस्थानमा रहेका छन्। त्यसैगरी खिमबहादुर थापा स्याङ्जा 2बाट अग्रस्थानमा रहेका छन्। त्यसैगरी लक्ष्मीप्रसाद पोखरेल नेकपा एमालेका उम्मेद्वार दैलेख 2बाट अग्रस्थानमा छन्। त्यसैगरी यज्ञबहादुर बोगटी अछाम 2बाट अग्रस्थानमा रहेका छन् एमालेका उम्मेद्वार। त्यसैगरी गणेश ठङ्गुन्ना दार्चुला 1बाट 2556 मतका साथ अग्रस्थानमा देखिन्छन्। त्यसैगरी अम्बर बहादुर रायमाझी उदयपुर 2बाट 1362 मतका साथ अग्रस्थानमा देखिन्छन्। त्यसैगरी रामचन्द्र मण्डल धनुषा 1बाट 635 मतका साथ अग्रस्थानमा देखिन्छन्। यी नेताहरू बाहेक नेकपा एमालेको एकदमै अवस्था नाजुक रहेको छ। नेकपा एमाले अहिलेसम्म एउटामा मात्र जित हात पारेको छ भने 10 स्थानमा मात्र 10 क्षेत्रबाट अग्रस्थानमा रहेको छ। यो नेकपा एमालेका लागि लगभग नेकपा एमाले 50देखि 60 सिटसम्म ल्याउने अनुमान गरिएको थियो, तर यस्तो अवस्थाले चाहिँ नेकपा एमालेको पत्ता साफ हुने अवस्था देखिएको छ। स्वयं झापा 5बाट चाहिँ अध्यक्ष ओली हारको सङ्घार तर्फ धकेलिरहेका छन्। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह भावी प्रधानमन्त्री तोकिएका शाहले चाहिँ लगातार मतान्तर बढाइरहेको अवस्था छ। त्यसै गरी अब नेपाली कङ्ग्रेसको कुरा गरिहालौँ। नेपाली कङ्ग्रेस गगन कुमार थापाले विद्रोह गरेर देउबालाई नेतृत्वबाट हटाएर विशेष पुस 30 गते विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व आफ्नो हातमा ल्याउनु भएको थियो र गगन थापाले एउटा नारा लगाउनु भएको थियो, अब पार्टीको नेतृत्व युवाले गर्नुपर्छ, यदि देउबाको नेतृत्वमा चुनावमा गयौँ भने जित हात पारिँदैन भन्ने जुन उहाँले चाहिँ नारा लगाउनु भएको थियो, पार्टीभित्र विद्रोह गर्नुभएको थियो। तर अहिले सर्लाही 4बाट डाक्टर अमरेश कुमार सिंहसँग उहाँ नै रेडजोनमा पर्नु भएको छ, पछि पछि हुनुहुन्छ। उहाँको मतान्तर एकैछिनमा हेर्नेछौँ। त्यसभन्दा अगाडि नेपाली कङ्ग्रेसले जित 5 क्षेत्रबाट जित हात पारेको छ। यी क्षेत्रहरूमा कहाँ कहाँबाट कङ्ग्रेसले जित हात पारेको छ यसबारे चर्चा गरिहालौँ। बासना थापा दैलेख 1बाट 12,372 मतका साथ नेपाली कङ्ग्रेसकी उम्मेद्वार विजयी हुनुभएको छ। त्यसै गरी सन्तोष सुब्बा तेह्रथुम 1बाट 11,561 मतका साथ विजयी हुनुभएको छ। त्यसै गरी नेपाली कङ्ग्रेसका उम्मेद्वार मोहनाचार्य रसुवा 1बाट 3,307 मतका साथ विजयी हुनुभएको छ। त्यसै गरी मोरङ 1बाट टेकबहादुर गुरुङ 2415 मतका साथ विजयी हुनुभएको छ। त्यसै गरी अविशेष प्रताप शाह कपिलवस्तु 3बाट 11,953 मतका साथ विजयी हुनुभएको छ। त्यसै गरी जाजरकोट 1मा पनि कङ्ग्रेसले जित हात पारेको अवस्था छ। खड्कबहादुर बुढा 11,463 मतका साथ विजयी हुनुभएको छ। त्यसै गरी सुर्खेत 1बाट पनि नेपाली कङ्ग्रेसले जित हात पारेको छ। सुर्खेत 1बाट विष्णु बहादुर खड्का साथ विजयी हुनुभएको छ। त्यसै गरी डोटी 1बाट पनि भरत बहादुर खड्का, माफ गर्नुहोला, भरत बहादुर खड्का 9171 मतका साथ अग्र स्थानमा हुनुहुन्छ। त्यसै गरी ओखलढुङ्गा 1बाट कुमार लुइटेल अग्र स्थानमा हुनुहुन्छ। त्यसै गरी जनकराज गिरी बाजुरा 1बाट अग्र स्थानमा हुनुहुन्छ। त्यसै गरी फिरदोस आलाम रौतहट 2बाट अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी प्रकाश सिंह कार्की सोलुखुम्बु 1बाट अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी इलाम 1मा चाहिँ निष्कल राई नेपाली कङ्ग्रेसका उम्मेद्वार अग्रस्थानमा हुनुहुन्छ। यसरी चारवटामा जित हात पारेको छ भने अन्य क्षेत्रमा नेपाली कङ्ग्रेसका उम्मेद्वारहरू अग्रस्थानमा देखिएका छन्। र नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस दोस्रो स्थानमा हुन्छ भन्ने आकलन गरिएको थियो। नेपाली कङ्ग्रेसले 60 देखि 70 सिटको आसपास सिट तान्न सक्ने अपेक्षा गरिएको थियो। राजनीतिक वृत्तमा यो विश्लेषण पनि भएको थियो। तर अहिले अवस्था हेर्दा एकदमै नाजुक अवस्था छ। सबै सिट रास्वपाले काटिसकेको अवस्था छ। हेभीवेट मानिएका नेताहरू पराजित भएका छन् भने दुर्गम बस्तीहरूमा जहाँ चाहिँ गढ किल्ला मानिन्थे त्यहाँ मात्रै अलिकति आशा भरोसा जागिएको छ। यस्तो अवस्था छ। अहिले जनताहरूले परिवर्तनको लहर चाहेका कुरा चाहिँ यहाँ प्रष्ट देखिएको छ निर्वाचनमा। यो निर्वाचन मार्फत रासपाले 2/3 बहुमत ल्याउने चाहिँ अहिले आकलन भइरहेको छ। रासपाले समानुपातिकबाट पनि 50 लाख मत कटाउने अनुमान गरिएको छ, विश्लेषण भइरहेको छ। त्यसै गरी अब झापाको अवस्था कस्तो छ, झापातिर हेरौँ। सबैभन्दा चुनावी इपिसेन्टर मानिएको झापामा के कस्तो भइरहेको छ, त्यहाँ कुन रासपाले कतिको दबदबा कायम गरेको छ, यसबारे पनि दर्शकबिन विशेष चर्चा गरिहालौँ। झापा 5 को कुरा गरौँ, झापा 3 को कुरा गरौँ, झापा 2 को कुरा गरिहालौँ। झापा 1बाट निशा डाङ्गी 20,105 मतका साथ मत ल्याउनु भएको छ। उहाँको जित भइसकेको अवस्था भन्नु नै पर्छ। त्यसै गरी झापा 2 को पनि हेरिहालौँ। झापा 2मा चाहिँ इन्दिरा राणा मगर, यहाँ चाहिँ निकै टक्कर थियो। देवराज घिमिरे, नेकपा एमालेका उम्मेदवार देवराज घिमिरे पूर्व सभामुख हुन् भने इन्दिरा राणा मगर पूर्व उपसभामुख थिइन्। यहाँ चाहिँ दुईटा संसदका चाहिने प्रतिनिधिहरूको चाहिँ कडा टक्कर थियो, तर अब तपाईँको इन्दिरा राणा मगर चाहिँ हाबी देखिएकी छन्। 20,534 मतका साथ अग्रस्थानमा हुनुहुन्छ र उहाँको जित सुनिश्चित नै हो भन्दा फरक पर्दैन। देवराज घिमिरे, नेकपा एमालेका देवराज घिमिरेले अहिलेसम्म जम्मा 3,829 मत मात्रै ल्याउनु भएको छ। यो उहाँको एकदमै लज्जास्पद नै हो यो मत भन्नुपर्छ। त्यसै गरी केशव कुमार भण्डारी, झापा 2बाट श्रम संस्कृति पार्टीका केशव कुमार भण्डारीले 2,758 मत ल्याउनु भएको छ। अब झापा 3 तर्फ जाउँ। झापा 3मा के भइरहेको छ? झापा 3मा पनि प्रकाश पाठक, रासपाका उम्मेदवार प्रकाश पाठकले बाजी मार्ने अवस्थामा हुनुहुन्छ। झापा 3मा पनि 18,055 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। राजेन्द्र प्रसाद लिङ्गदेन राप्रपाका अध्यक्ष यसपटक भने हारको सङ्घारमा पुगेका छन्। 8,426 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। झन्डै दोब्बरभन्दा बढी मतले चाहिँ अग्रस्थानमा हुनुहुन्छ प्रकाश पाठक। अघिल्लो पटक झापा 3बाट लिङ्गदेनले बाजी मार्नु भएको थियो। हुन त नेकपा एमालेसँग गठबन्धन गरेको थियो झापा 3मा, त्यही भएर पनि होला उहाँले, तर यसपटक चाहिँ रासपा निकै हाबी देखिएको छ। त्यसै गरी झापा 4को अवस्था के छ है? झापा 4मा शम्भु प्रसाद ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भु प्रसाद ढकाल अग्रस्थानमा छन्। 10,040 मतका साथ अग्रस्थानमा देखिन्छन् शम्भु प्रसाद ढकाल। त्यसै गरी लाल प्रसाद सुवा लिम्बू उहाँले एमालेका उम्मेदवारले उहाँलाई चाहिँ पछ्याइरहेको देखिन्छ। 2,985 मत छ जम्मा। यहाँ पनि प्रतिस्पर्धा देखिएको छैन, जित सुनिश्चित जस्तै देखिएको छ। त्यसै गरी अब झापा 5को कुरा गरौँ। चुनावी इपिसेन्टर मानिएको निकै चर्चामा रहेको रासपाका वरिष्ठ नेता बालेन शाह झापा 5मा जाँदाखेरि एक थरीले जित सुनिश्चित छ भन्ने भाष्य निर्माण गरेका थिए भने अर्को थरीले जित हुँदै हुँदैन, जित हुँदैन भन्ने भाष्य निर्माण गरेका थिए। तर यहाँ चाहिँ अब केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओलीले जम्मा 8,518 मत ल्याउनु भएको छ। अहिलेसम्म ओलीले तपाईँको 10,000 मत पनि कटाउन नसकेको अवस्था देखिन्छ झापा 5मा। बालेन्द्र शाहले 32,236 मत ल्याउनु भएको छ। अहिलेसम्म 32,336 मत, तेब्बरभन्दा बढी रफ्तारमा अगाडि हुनुहुन्छ बालेन्द्र शाह। त्यसै गरी तपाईँको यस क्षेत्रबाट अब बालेन्द्र जितको नजिक नजिक पुगिरहेका छन्। ओलीको प्रतिस्पर्धा नै भइरहेको छैन बालेनसँग। अहिले ओली चन्डुमा हुनुहुन्छ, एकदमै उहाँ निराशमा हुनुहोला सायद। एउटा युवाले चाहिँ आफ्नै गढमा आएर यसरी टक्कर दिँदा यसरी हारको स्वाद चखाउने अवस्थामा पुग्दाखेरि ओलीको मन एकदमै पग्लिएको हुनसक्छ। यो अनुमानको विषय भयो। अब चाहिँ चितवनको कुरा पनि गरिहालौँ। चितवनमा रेणु दाहाल र सोभिता गौतम चितवन 3बाट चाहिँ कडा प्रतिस्पर्धा भइरहेको अनुमान गरिएको थियो, तर एकदमै रासपा चाहिँ त्यहाँ पनि हाबी देखिएको अवस्था छ। रेणु दुई पटक मेयर भइसकेकी रेणुले चाहिँ त्यहाँ चाहिँ जित हात पार्ने नेकपाका कार्यकर्ता नेताहरूको अनुमान थियो, तर त्यस्तो हुन सकेन।
यसबारेमा पनि विशेष चर्चा गरिहालौँ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सोभिता गौतमले 35,258 मत ल्याउनु भएको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले जम्मा 13,337। यहाँ पनि प्रतिस्पर्धा भएको देखिँदैन, रास्वपा निकै हाबी भएको देखिन्छ। त्यसै गरी यस क्षेत्रबाट टेकप्रसाद गुरुङ, नेपाली कङ्ग्रेसका टेकप्रसाद गुरुङ तेस्रो स्थानमा हुनुहुन्छ। उहाँले जम्मा 4,615 मत ल्याउनु भएको छ। त्यसै गरी पाँचौँ स्थानमा एमाले छ। शङ्कर राज थपलिया नेकपा एमालेका उम्मेदवार 3,337 मत ल्याउनु भएको छ उहाँले। अब यसो हेर्दाखेरि, विश्लेषण गर्दाखेरि, राम्रोसँग निहालेर हेर्दाखेरि एमालेका उम्मेदवारसँग अन्य दलको टक्कर नै भएको छैन, यहाँ प्रतिस्पर्धा भएको छैन। जसरी अघिल्ला निर्वाचनहरूमा नेपाली कङ्ग्रेस, नेकपा एमाले टक्करका साथ जित हात पार्थे, जस्तै 102 मत, 1000 मत, सानोतिनो अन्तरले चाहिँ हुन्थ्यो। तर यसपटक भने एकलौटी गरेको देखिन्छ, रास्वपाले एकलौटी हात पारिरहेको देखिन्छ। मतदाताहरूले यहाँ त के अवस्था देखिएको छ भने कङ्ग्रेस एमालेका कार्यकर्ताले समेत रास्वपालाई भोट दिएको अवस्था देखिएको छ। त्यसै गरी चितवन 2बाट रवि लामिछाने 49,480 मत ल्याउनु भएको छ। रवि लामिछानेले। नेपाली कङ्ग्रेसकी मिना कुमारी खरेलले जम्मा 13,335 मत ल्याउनु भएको छ। यस क्षेत्रबाट अस्मिन घिमिरे नेकपा एमालेका उम्मेदवार 6,504 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी प्रताप गुरुङ नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेदवार 4,545 मतका साथ पाँचौँ स्थानमा हुनुहुन्छ। यहाँ रवि त जितिहाल्ने भए, उहाँले अघिल्लो निर्वाचनमा पनि जित हात पार्नु भएको थियो। अब चितवनको कुरा भयो, झापाको कुरा भयो, रौतहटमा माधव नेपाल हारिरहेको कुरा भयो। अब हामी सुदूरपश्चिममा पनि नेपाली कङ्ग्रेस चाहिँ यसपटक दोस्रो दलमा खुम्चिने अवस्था आइपुगेको छ। तपाईँको सुदूरपश्चिमको डडेलधुरा जिल्लामा देउबाको विरासत ढल्दैछ। नैनसिंह महरलाई उम्मेदवार बनाएको थियो सुदूरपश्चिमबाट, तर उहाँ चाहिँ एकदमै दोस्रो तेस्रो स्थानमा हुनुहुन्छ। अहिलेसम्म सुदूरपश्चिममा रास्वपाले निकै अग्रता लिइरहेको छ। रास्वपा पहिलो दल बन्ने अवस्था देखिएको छ। डडेलधुराको कुरा गर्दा ताराप्रसाद जोशीले अहिलेसम्म 8,431 मतका साथ अग्रता लिनुभएको छ। उहाँ चाहिँ रास्वपाका उम्मेदवार। त्यसै गरी नैनसिंह महर नेपाली कङ्ग्रेसका उम्मेदवारले 5,442 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। 3,000 भन्दा बढीको अग्रता देखिएको छ। अब चाहिँ के छ भने रास्वपाले चाहिँ 34 वर्षको विरासत ढल्ने अवस्थामा पुगाएको छ कङ्ग्रेसलाई। देउबाको विरासत ढल्ने अवस्थामा पुगेको छ डडेलधुरामा। यसरी देशभर रास्वपा हाबी देखिएको छ। रास्वपाले सम्भवतः 184 सिट कटाउने अनुमान गरिरहेको छ, अहिले विश्लेषण भइरहेको छ। वर्षौंदेखि सत्तामा रहेका पुराना दलप्रति जनतामा बढ्दो असन्तुष्टि रास्वपाको पक्षमा माहौल बन्नुको मुख्य कारण बनेको छ। भ्रष्टाचार, बेरोजगारी, विकास निर्माणमा ढिलाइ तथा राजनीतिक अस्थिरताले निराश भएका मतदाताले वैकल्पिक शक्तिको खोजी गरिरहेका थिए। यही अवस्थामा नयाँ शक्तिका रूपमा उदाएको रास्वपाले मतदाताको ध्यान खिच्न मात्र सफल भएन, मत समेत पाएको छ। विशेष गरी युवा पुस्ताको सक्रिय सहभागिताले पनि रास्वपाको अभियानलाई बल पुगेको देखिन्छ। सामाजिक सञ्जाल मार्फत व्यापक प्रचार, युवाहरूको सक्रियता तथा परिवर्तनको नाराले धेरै युवालाई आकर्षित गरेको छ। यसरी रास्वपाले एकलौटी बहुमत ल्याएर अबको एक हप्ताभित्रै बालेन्द्र शाह बालेनलाई सम्भवतः प्रधानमन्त्री पाउनेछ देशले। यससँगै आज अहिलेलाई अपडेट यतिमै टुङ्ग्याउँ, फेरि पनि अपडेट लिएर आउनेछु। हस्त नमस्कार।